कनानमा अनिकाल औधी नै लागेको थियो। मिश्र देशमा अन्न किन्न जानेहरूमा इजरायलका छोराहरू पनि थिए। युसुफले आफ्नो दाजुभाइहरूलाई देखे अनि चिने, तर तिनले आफ्नो दाजुभाइहरूलाई नचिने झैँ गरे र निष्ठुरतापूर्ण कुरा गरे। तिनले भने, तिमीहरू कहाँबाट आएको हो? ती दाजुभाइहरूले उत्तर दिए, हामी कनान देशबाट अन्न किन्न आएका हौ। युसुफले आफ्नो दाजुभाइहरू चिने, तर तिनीहरूले चिनेनन्। युसुफले आफ्नो दाजुभाइहरूको विषयमा देखेको सपना सम्झे। युसुफले आफ्नो दाजुभाइहरूलाई भने, तिमीहरू जासुस हौ। हामी कहाँ दुर्बल छौ त्यो जान्न आएका हौ। तिनीहरूले उत्तर दिए, हे महाशय, तपाईका सेवकहरू यहाँ खाद्यान्न किन्न मात्र आएका छन्। हामीहरू सबै दाजुभाइहरू हौ। हामी सबैका बुवा एउटै हुन्। हामी इमान्दार मानिसहरू हौ। तर युसुफले भने, होइन, म भुलमा छैन। तिमीहरू जासुसहरू हौ। तर म तिमीहरूलाई प्रमाण गर्ने मौका दिन्छु। म राजा फिरियोनको नाउँमा शपथ खान्छु, जबसम्म तिमीहरूको कान्छो भाइ यहाँ आउँदैन त्यतिन्जेलसम्म तिमीहरूलाई जान दिने छैन। यदि तिमीहरू साँच्चै नै इमान्दार मानिसहरू हौ भने तिमीहरूमध्ये एक भाइ यहीँ झ्यालखानामा रहन सक्छ अनि अन्य भाइहरू तिमीहरूका मानिसहरूको निम्ति अन्न लिएर फर्किन सक्छन्। तर तिमीहरूको कान्छो भाइ लिएर तिमीहरू फर्की आउनै पर्छ। तब मात्रै म थाहा पाउनेछु तिमीहरूले साँचो बोलिरहेका छौ अनि तिमीहरू मर्नुपर्ने छैन। दाजुभाइहरू यसमा सहमत भए। युसुफले एकजना अनुवादक राखेका थिए, यसर्थ उनका भाइहरूले तिनीहरूको भाषा बुझे पनि जान्न सकेनन्। त्यस रात तिनीहरू एक ठाउँमा बास बसे। तिनीहरूमध्ये एकजनाले गधालाई खुवाउन आफ्नो थैलो खोल्यो अनि त्यस थैलोमा उनले तिरेको पैसा पायो। उनले आफ्नो दाजुभाइहरूलाई भने, हेर, मैले अन्नको निम्ति दिएको पैसा यहाँ छ। त्यस समय ती दाजुभाइहरूको साहस हरायो अनि डराए। तिनीहरू एक अर्कातिर फर्किए अनि भने, परमेश्वर हामीमाथि के गर्नुहुँदैछ? कनानमा ती दाजुभाइहरू आफ्नो बुवा याकुब कहाँ पुगे। तिनीहरूले याकुबलाई के भएको थियो प्रत्येक कुरा बताए। तिनीहरूले भने, त्यस देशका शासकले हामीसित निष्ठुर शब्दमा कुरा गरे। तिनले हामी जासुस हौ पनि भने। त्यसपछि तिनीहरूका बुवा इजरायलले भने, त्यस शासकको निम्ति केही उपहारहरू लैजाऊ। हामीले आफ्नो भूमिमा उब्जाएका चिजहरूबाट केही लिएर जाऊ, केही सुगन्धित मसला, अलिकति मह, अलिकता सुगन्धित लेप, मुर, पोख्त र हाडे बदाम लिएर जाऊ।
ماشي مشكل.
شوف كي ولينا الوالد.
شوفوا غيمشي، ماشي مشكل، أنا نعطي لكم.
तिम्रो भाइलाई लिएर त्यस मानिस कहाँ जाऊ। म प्रार्थना गर्छु, जब तिमी त्यो प्रशासक अघि उभिन्छौ, सर्वशक्तिमान परमेश्वरले सहायता गर्नुहुनेछ। उनले बिन्यामिन र सिमोनलाई सुरक्षित फर्कन दिनेछन्। यदि यस्तो भएन भने म फेरि पुत्र शोकले व्याकुल हुनेछु। तिनीहरूले दोब्बर चाँदी र उपहारहरू साथै बिन्यामिनलाई लिएर गए। तिनीहरू झट्टै मिश्रतिर गए र युसुफ कहाँ प्रस्तुत भए। युसुफ घरमा आए अनि दाजुभाइहरूले तिनीहरूसित ल्याएको उपहारहरू तिनलाई दिए। त्यसपछि तिनीहरू तिनका अगाडि भुइँमा निहुरिए। युसुफले तिनीहरूलाई आफ्नो भलोकुशल सोधपुछ गरे। युसुफले भने, तिमीहरूले आफ्नो बुढो बुवाको बारेमा बताएका थियौ। तिनी अझै जीवित अनि स्वस्थ हुनुहुन्छ? ती दाजुभाइहरूले जवाफ दिए, ज्यू हजुर, उहाँ जीवित हुनुहुन्छ। अनि तिनीहरू फेरि युसुफ अघि निहुरिए। त्यसपछि युसुफले आफ्नो भाइ बेन्जामिनलाई देखे। बेन्जामिन र युसुफकी एउटै आमा हुन्। युसुफले भने, तिमीहरूले मलाई बताएको कान्छो भाइ यही हो? त्यसपछि युसुफले बिन्यामिनलाई भने, हे बाबु, परमेश्वरले तिमीलाई आशीर्वाद दिनुहुनेछ। युसुफले आफ्नो दाजुभाइहरूलाई भने, मेरो नजिक आओ। तिनीहरू युसुफको नजिकमा गए अनि उनले तिनीहरूलाई भने, म तिमीहरूको भाइ हुँ, जसलाई तिमीहरूले मिश्रमा बेचेका थियौ। अहिले चिन्ता नगर, तिमीहरू आफैसित आफूले गरेको कार्यको निम्ति नरिसाऊ।
मलाई यहाँ ल्याउनमा परमेश्वरको तिमीहरूको जीवन बचाउने योजना हो। यो अनिकाल 2 वर्षसम्म चल्यो अनि अझै 5 वर्षसम्म कुनै अन्नबाली तथा उद्भिदको उब्जाउ हुने छैन। यसर्थ तिमीहरूका मानिसहरूलाई बचाउनको निम्ति परमेश्वरले मलाई यस देशमा तिमीहरूभन्दा अघि पठाउनुभयो। यसर्थ मलाई यहाँ पठाएकोमा तिमीहरूको कुनै दोष छैन। यो परमेश्वरको इच्छा थियो। परमेश्वरले मलाई फिरियोनको बुवा जस्तै बनाउनुभयो। म मिश्रको सम्पूर्ण भूमि अनि फिरियोनको घरको राज्यपाल हुँ। चाँडो गर अनि मेरो बुवा कहाँ जाऊ। उनलाई भन, उनका छोरा युसुफले यो समाचार पठाएको छ। परमेश्वरले मलाई मिश्र देशको शासक बनाउनु भएको छ। यसर्थ म कहाँ अबेर नगरी आउनु। युसुफले फिरियोनको निर्देशन अनुसार आफ्नो बुवा र दाजुभाइहरूलाई मिश्रको सबैभन्दा मलिलो भूमि रामेससमा राखे। इजरायलीहरू मिश्र देशको गोशन भूमिमा बसे। तिनका परिवारहरू बढेर अति विशाल भयो। तिनीहरूले मिश्रमा भूमि पाए अनि राम्रो जीवन बिताए।